सभापति महोदय, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सर्वप्रथम त आज पृथ्वीनारायण शाहको 298औं जन्म जयन्तीको अवसरमा धापासी फ्रेन्डसिप क्लबले र यो नर्सिङ क्याम्पसको समेत सह आयोजनामा यो सरसफाई चेतनामूलक कार्यक्रम पनि उहाँहरूले गर्दै आउनु भएको छ। त्यो सन्दर्भलाई समेत जोडेर आज जुन कार्यक्रम हुन जाँदैछ, म यो दुईटै संस्थालाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। आज पृथ्वीनारायण शाहको जन्म भएको 298 भनेपछि झन्डै 300 वर्ष हुन थालेछ र आज जुन नेपाल पृथ्वीनारायण शाहको अग्रणी भूमिका छ, पृथ्वीनारायण शाहले नेपालको एकीकरणको अभियान नथालेको भए सायद नेपाल राष्ट्र भनेर जुन आज हामी चिन्दछौँ त्यो नेपाल रहँदैन थियो होला। त्यस हुनाले मलाई लाग्दछ पृथ्वीनारायण शाहको नेपाल निर्माणको जुनमा अघि अभियान छ, योगदान छ, यो योगदानलाई हामी कसैले पनि भुल्न सक्दैनौँ। आज हामी नेपाली भनेर जुन गर्व गर्छौँ त्यो अवस्था रहने थिएन। त्यसकारण हामीले पृथ्वीनारायण शाहलाई सम्झनै पर्छ। उहाँको योगदानलाई हामीले उच्च महत्त्व दिनै पर्छ भन्ने मलाई लाग्छ। उहाँ गोर्खाको सानो, त्यस बेलामा चौबिसे राज्य, बाइसे राज्य भन्ने थियो, भनेपछि सयौँ राज्य रजौटामा नेपाल विभाजित थियो। अहिलेको गाउँपालिका भने जस्तो नै एउटा त्यसबेला चाहिँ राज्य रजौटा थिए। त्यो स्वरूपबाट अहिले नेपालको बृहत्तर जुन स्वरूप निर्माण भएको छ त्यसको सुरुवात, त्यसको अभियानकर्ता पृथ्वीनारायण शाह हुनुहुन्थ्यो। उहाँ पछि पनि केही समयसम्म त्यो अभियान बढ्यो र सुगौली सन्धि भएपछि नेपालको एकीकरण र यसको विस्तारको अभियानले विराम पाएको हो। त्यसो हुनाले यो 298औं जन्म जयन्ती पृथ्वीनारायण शाहको अवसरमा उहाँलाई हार्दिक म सम्मान गर्न चाहन्छु। इतिहासमा धेरै राजा महाराजाहरू नेपालमा आए, तर हामी किन पृथ्वीनारायण शाहलाई नै सम्झिराखेका छौँ भन्दाखेरि उहाँको विशिष्ट योगदान छ। र नेपाल भन्ने जुन नाम छ त्यो नाउँ वास्तवमा यो काठमाडौँ भ्यालीबाटै उहाँले गोर्खा नै भनेर राख्नु पनि सक्नुहुन्थ्यो, नेपालको नाउँ गोर्खा नै भनेर पनि राख्न सकिन्थ्यो नि। तर जुन यहाँको चाहिँ विशेष महत्त्व काठमाडौँ भ्यालीको नेपाल भनेर उहिलेदेखि चिनिएको जुन त्यसको महत्त्व थियो त्यसलाई ध्यानमा राखेर उहाँले नेपालको नाउँ जुन अहिलेको स्वरूप छ नेपाल नै राख्नुभयो र त्यसको राजधानी पनि काठमाडौँको जुन ऐतिहासिक, सांस्कृतिक, आर्थिक जुन महत्त्व थियो, चीन र भारत बीचको व्यापारको एउटा चाहिँ महत्त्वपूर्ण केन्द्रबिन्दु थियो, त्यसकारण पनि यो नेपाल अहिलेको स्वरूप र यो राजधानी यहाँ रहेको हो। आज हाम्रो अगाडि धेरै चुनौती छन्। नेपाललाई एउटा आधुनिक युगमा लाने।
हामीले 7 सालपछि लोकतान्त्रिक अभियानको नेतृत्व गर्यौं, अझै त्यसले पूर्णता पाएको छैन। अहिले पनि जुन नेपाललाई पूर्ण रूपमा आधुनिक बनाउने र समृद्ध बनाउने जुन अभियान छ त्यसमा कठिनाईहरू, चुनौतीहरू चाहिँ प्रशस्तै छन्। अहिले पनि यो लोकतन्त्र, कानुनी शासन, विधिको शासन जसलाई हामी भन्छौँ, स्वतन्त्रता, यी मूलभूत लोकतान्त्रिक मूल्य र मान्यता संसारले नै स्वीकार गरिसकेको मान्यतालाई नेपालमा स्थापित गर्न चाहिँ हामीले लामो सङ्घर्ष गर्यौँ र त्यो किसिमको संविधान पनि बनाएर हामीले चाहिँ लागू गर्यौँ। तर त्यो लागू भइसक्दा पनि त्यसका प्रतिको प्रतिबद्धता र समर्पणमा अझ एकरूपता आइसकेका छैन। सत्तामा जो बसेका छन् उहाँहरूलाई के लागेको छ भने हामी अब आइहाल्यौँ, जनताले हामीलाई चुनिदिइहाले, अब हामीले जे गरे पनि हुन्छ भन्ने मानसिकताहरू चाहिँ विद्यमान छ। त्यसैले अहिले चाहिँ स्वतन्त्रताहरूलाई, जनअधिकार, मानवाधिकारलाई सङ्कुचन गर्ने विधेयकहरू चाहिँ संसदबाट अगाडि बढाइँदैछ। व्यक्तिको चाहिँ गोपनीयताको हकलाई सङ्कुचन गर्ने, प्रेसको स्वतन्त्रतालाई सङ्कुचन गर्ने कामहरू चाहिँ भइरहेका छन्। त्यस्तै गरी यो राष्ट्र जुन यत्रो लामो नेपाल एकीकरणको अभियानबाट निर्माण भएको नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता माथि जुन चुनौतीहरू आइराखेका छन् त्यसलाई ध्यानमा राखेर जुन राज्य सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने सञ्चालनकर्ताहरूले त्यसलाई चाहिँ हल्का रूपमा लिँदा, समयमै संवेदनशील नहुँदा, कूटनैतिक तवरमा आफ्ना दृष्टिकोणहरू आधार, तथ्याङ्क, तर्कसहित प्रस्तुत नहुँदा, त्यसलाई गम्भीरताका साथ नलिँदाखेरि त्यसमा धेरै खाले चाहिँ चुनौती आइरहेका छन्। यो नेपालको जुन सीमा छ, नेपालको जुन भौगोलिक अखण्डता छ, त्यसलाई चाहिँ हामी सुरक्षित गर्न समस्या आइराखेका छ। त्यसकारण यसबाट हामीले के लेसन लिनुपर्छ भन्दाखेरि पृथ्वीनारायण शाहले हिजै धेरै महत्त्वपूर्ण दिव्य उपदेशहरू चाहिँ दिएर जानुभएको छ। ठुलो देशहरूको बीचमा रहेको नेपाल सुरक्षित हुन के के गर्नुपर्छ, कस्तो खाले चाहिँ कूटनीति, कस्तो खाले चाहिँ राष्ट्रनीति अपनाउनु पर्छ भन्ने चाहिँ कुरा उहाँले दिएर जानुभएको छ। त्यो अहिले पनि सान्दर्भिक छ। तर अहिलेका शासकहरू कुरा ठुला गर्ने, जनतातिर फर्केर यो देशको राष्ट्रियता मेरै काँधमा अडिया जस्तो भाषणबाजी गर्ने, तर जानेर आफ्ना कुराहरू चाहिँ तर्कसँग ढङ्गबाट राख्नुपर्ने हो, कूटनैतिक रूपमा प्रस्तुत हुनुपर्ने हो। नेपालको आर्थिक स्वार्थ र राष्ट्रिय स्वार्थको चाहिँ सुरक्षा गर्न हाम्रो चाहिँ मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरूसँग पारदर्शी ढङ्गबाट निर्धक्क भएर चाहिँ आफूले राख्नुपर्ने कुराहरू चाहिँ राख्न चाहिँ नसक्दाखेरि चाहिँ धेरै चुनौतीहरू चाहिँ आएको छन्। त्यसकारण हामी के अनुरोध गर्न चाहन्छौँ भने यो 258 यो पृथ्वी जयन्तीको अवसरमा यो सरकार सञ्चालकहरू, देशका शासकहरू जनताको जुन विश्वास छ त्यो विश्वासघात गर्ने होइन, जनताको विश्वासलाई सम्मान गर्दै, जनताप्रति समर्पित हुँदै, देशप्रति समर्पित हुँदै, जनताका अधिकारलाई सम्मान गर्दै, जनताको जुन आर्थिक अधिकार र राजनीतिक अधिकार अक्षुण्ण राख्ने विषयमा उहाँहरू चाहिँ गम्भीर हुनुपर्छ। हामी कुनै पनि जनताको अधिकारलाई सङ्कुचन गर्ने कुराको हामी चाहिँ विरोध गर्छौँ, किनभने जनताको अधिकार सङ्कुचन जहाँ हुन्छ त्यो देश बलियो हुन सक्दैन।
त्यो देश अगाडि चाहिँ बढ्न सक्दैन। त्यसकारण चाहिँ यी विषयलाई पनि ध्यानमा राख्न यो अवसरमा म अनुरोध गर्दै जुन यो धापासी फ्रेन्डसिप क्लब र नर्सिङ क्याम्पसको आयोजनामा यो फोहोर व्यवस्थापन सम्बन्धी जानकारी तथा टोल सरसफाई कार्यक्रम समेत यो अवसर पारेर चाहिँ उहाँहरूले सञ्चालन गर्नुभएको छ। त्यसको म पूर्ण सफलताको कामना गर्न चाहन्छु। स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम पनि उहाँहरूले जोड्नु भएको छ।